आज साथीहरूले आज खुलेर यहाँ कुरा राख्नुभयो, जुन कुरा चितवनको साथीहरूले अझ पहिलेदेखि तपाईँहरूले हुन त पहिलेदेखि उठाउँदै आउनुभयो। हामीले केही गल्तीहरू गरेका छौँ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ, नागरिकसँग गएर माफी माग्नुपर्छ, हाम्रो यात्रा सुरु गर्नुपर्छ। गल्तीको मध्येको एउटा गल्ती हो नेपाली कङ्ग्रेसको मतदातालाई अर्को चुनाव चिन्हमा मत हाल्न लगाउनु हाम्रो ठुलो गल्ती थियो। हामीले स्वीकार, म कसैलाई दोष दिन्न, म पार्टीको महामन्त्री छु, मैले के भने मैले यसको लागि प्रयास गरेको थिएँ, त्यसको अर्थ छैन। हामीले गऱ्यौँ, कसैलाई पनि दोष दिन्न, म सभापतिलाई पनि भन्दिनँ, कसैलाई भन्दिनँ, हामी सबैले गऱ्यौँ, मैले गरेँ कम्तीमा, म जिम्मा लिन्छु, तर हामीले गल्ती गऱ्यौँ, यसलाई सच्याउनुपर्छ। किन नेपाली कङ्ग्रेसको मतदाता अरू पार्टीका मतदाता जस्तो होइनन्। हाम्रा पार्टीको हामी लाखौँ मान्छे त हामी नाम कसैलाई पनि चिन्दैनौँ। हामी नेकपा एमाले होइन, त्यो कर्पोरेट जस्तो पार्टी होइन, यो गरेर आएका जिम्मेवारीहरू हुन्। त्यो जिम्मेवारी के हो भन्ने कुरा बुझ्न सक्दै गर्दा हाम्रा मनका डरहरू आफै समाप्त भएर जान्छन्। हामी ठिक ठाउँमा छौँ, म अहिले पनि भन्छु, किन हामी सरकारमा बस्ने वा नबस्ने कुरालाई गौण मानिरहेका छौँ, त्यसलाई गौणै मान्नुपर्छ। हामीले समाजतिर फर्किने हो, सरकारतिर होइन। हामीले नागरिकतिर फर्कने हो, नेतातिर होइन। हामी तलतिर फर्कने हो। हाम्रो यो अग्ला मञ्चहरू पनि अब घटाउनुपर्छ, तल बस्नुपर्छ। हामी तल सङ्केतमा मैले भने त्यसको अर्थ के हो भने हामी यहीँभित्र जानुपर्छ, यहीँभित्र घुसिनुपर्छ, यहीँभित्र मिल्नुपर्छ। र ती नागरिकहरूका बिचमा गएर उनका कुरालाई एकपटक हामीले अडिएर सुन्नुपर्छ, के भइरहेको छ त्यहाँ, के कुराको चिन्ता छ त्यहाँ। 2060-61 सालमा पनि म धेरै पटक चितवन आएँ, त्यो बेलामा चितवनको अवस्था थाहा छ। यहीँ कति साथीहरू हुनुहुन्छ, पार्टीको भवन बनेको थियो। राति 7-8 बजिसके पछाडि एउटा साथीको घरबाट अर्को साथीको घरमा जान पाइँदैन थियो। माओवादीले हान्ने हो कि माओवादीको नाममा सेनाले हान्ने हो भन्ने डरमा भरतपुर बजार घुमेको सम्झन्छु म। राति बसेको ठाउँबाट अर्को ठाउँ सरेको सम्झन्छु म। 62-63 सालको आन्दोलन पछाडि मैया दिदी चुनाव लड्नु आउनुभएको बेलामा मैया दिदीको घर बाहिर आएर वाइसिएलहरू आएर लट्ठी लिएर घर घेरेको सम्झन्छु म। त्यहीँ थिएँ म। चितवनको निर्वाचनको त्यो बेलाको पीडा तपाईँले भएको पीडा नजिकबाट हेरेर आएको सम्झन्छु म। ती सबै कुराहरू देख्दै गर्दाखेरि पनि त्यसका बिचमा पनि हाम्रो पार्टीको साथीहरूको बिचमा एउटा उत्साह थियो। त्यो उत्साह किन थियो भने हामी के कुरा हो, के को लागि हो भन्ने कुरा हामी प्रश्न थियौँ। आज हामी एकपटक फेरि त्यही उत्साह हामीले खोज्नुपर्ने बेला आएको छ। आज हामीले यी सबै अप्ठ्यारोबाट देशलाई बाहिर लिएर आएका छौँ। संविधान निर्माण गऱ्यौँ, व्यवस्था बनाएका छौँ। हामी अहिले कुनै पनि खालका अप्ठ्यारो द्वन्द्वमा पर्नेवाला छैनौँ, कुनै युद्धमा नेपाल पर्नेवाला छैन, नेपाल कुनै असफल राज्य हुनेवाला छैन। तर यो सबै भइराख्दै गर्दा के कुरा हो हामीले मान्नुपर्छ भने नागरिकहरूका बिचमा तीव्र असन्तुष्टि छ। असन्तुष्टि र निराशा, म जहाँ गएर पनि यो कुरा भनिरहेको छु, फेरि दोहोऱ्याउँछु, नागरिकका बिचमा निराशा छ भनेर भन्यो भने हामी एउटा निष्कर्षमा पुग्छौँ। निराशाको अर्थ के हो? निराशाको अर्थ हातखुट्टा उठाउनु, सक्यो भन्नु, अब केही पनि हुँदैन भन्नु। असन्तुष्टिको अर्थ रिसाउनु, चित्त नबुझाउनु, सन्तोष नमान्नु। त्यो असन्तुष्टि केले गर्दाखेरि हो? हामी माथिको भरोसाले गर्दा हो। नेपाली कङ्ग्रेसलाई मैले यत्रो भरोसा गरेँ, तिमीले भन्यौ तिम्रो पछि आएँ, तिमीले भन्यौ तिमीलाई नै मार्ने मान्छेलाई तिमीले माफी दिन्छु भन्दै गर्दा पनि म तिमीसँग उभिएँ। तिमीले भन्यौ यस्तो संविधान बनाउनुपर्छ, म तिमीसँग उभिएँ। तिमीले भने भने जस्तै गरेँ। तर तिमीले सँगै यो पनि भन्यौ कि संविधान र व्यवस्था बदलिसकेपछि अब मेरा अवस्थाहरू पनि बदलिन्छ भनेर भन्यौ। अवस्था नबदलिएको होइन, तर जुन गतिमा बदलिनु पर्ने हो त्यो बदलिएन। म योभन्दा बढी चाहन्छु, म योभन्दा बढी अवसर चाहन्छु, म योभन्दा बढी मेरो जीवनमा सजिलो चाहन्छु, सहजता चाहन्छु। नागरिक यो भनिरहेको बेलामा हामीले यो कुरालाई सुन्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ र यसका आधारमा हाम्रो योजना बनाउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, यसका आधारमा हामीले सङ्कल्प गर्नुपर्छ। होइन भने असन्तुष्टिको आगो त बलिरहेको छ। असन्तुष्टिको आगोमा तपाईँ देखिराख्नु भएको छ, चितवनवासीले अझ नजिकबाट देखिराख्नु भएको छ। असन्तुष्टिको आगोमा एक थरी मानिसहरू लगातार घिउ होइन मट्टीतेल हालेका हालै हालेका हालै छन्। त्यो बल्छ, दन्दली बल्छ र त्यो सबैभन्दा सजिलो काम हो। असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम सबैभन्दा सजिलो काम हो। र तिमीले मट्टीतेल हाल्यौ, तिमी मट्टीतेल हाल्ने खराब भनेर त्यसलाई गाली गर्ने पनि अर्को सजिलो काम हो। सबैभन्दा अप्ठ्यारो काम, सबैभन्दा दुरूह काम, असन्तुष्टिको आगो निभाउने काम सबैभन्दा अप्ठ्यारो काम हो। हामी काङ्ग्रेस हौँ।
हामी असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम पनि गर्दैनौँ, तर असन्तुष्टिको आगोमा कसैले मट्टीतेल हाल्यो भनेर त्यसको आलोचना गरेर बसेर पनि काङ्ग्रेसको धर्म निर्वाह हुँदैन। हामीले असन्तुष्टिको आगो किन छ भनेर थाहा पाउनुपर्छ र त्यो आगोलाई निभाउनुपर्छ, त्यो आगोलाई सम्बोधन गर्नुपर्छ। त्यो हिम्मत पनि हामीसँग हुनुपर्छ, त्यो सोच पनि हामीसँग हुनुपर्छ। यसको पहिलो कदम भनेको नागरिकसँग सघन ढङ्गले हामीले संवाद गर्नै पर्छ। म त पार्टीका साथीहरूलाई जताततै भनिरहेको छु, हामी हाम्रा कार्यक्रमहरूको ढाँचा पनि बदलौँ। अब मैले पार्टीको कार्यालयमा 100 दिने अभियान भनेर प्रस्तुत गर्दै गर्दाखेरि त्यो अभियानका बारेको मेरो सोच त्यही नै थियो। सिङ्गो पार्टीलाई कुनै कुनै बेला हिँड्न नसक्दै गर्दा आफू एक्लै भए पनि हिँड्नुपर्छ भनेर होला कि राजमार्ग भनेर म देशैभरि हिँड्दै गर्दाको मेरो सोच पनि त्यही थियो। र अहिले पनि म हिँड्न चाहन्छु। म यो पटकको आज बीपीको स्मृति दिवस हो, पार्टीका आफ्नो अभियानहरू छन्, हामी सबै त्यो अभियानसँग जोडिएको छ। मैले आफैले मनमा नै आज सङ्कल्प गरेको छु, आज बीपीको शालिगमा माल्यार्पण गर्दै गर्दा तपाईँकै चितवन आइसके पछाडि कि यो बीपीको स्मृति दिवसदेखि अर्को बीपीको स्मृति दिवससम्म एक वर्षको यो समयलाई म नेपाली कङ्ग्रेसभित्रको पुनर्जागरणको अभियानका रूपमा म देशभरि हिँड्न चाहन्छु। म तमाम पार्टीका साथीहरूको बिचमा पुग्न चाहन्छु। म पार्टीको साथीहरूलाई पार्टीको जरामा एकपल्ट लिएर जानु, म एकपल्ट स्मरण गराउन चाहन्छु, म सम्झाउन चाहन्छु। हामी कहीँ जानु पर्दैन, हामी आफैभित्र खोज्ने हो। त्यो ताकत हामी आफैभित्र छ, त्यो ताकत हामी आफैभित्र खोज्नुपर्छ र हामीले आफैभित्रबाट केही कुरामा थप प्रश्न गरेर हामी नागरिकहरूको बिचमा जानुपर्छ। हामी काङ्ग्रेस किन भएको, हामी सङ्गठित किन भएको, हामीले यत्रो परिवार कार्यालय यत्रो किन बनाएको? हामी आफू बाँच्नका निम्ति हो, हामी आफूले केही जिम्मेवारी र पद प्राप्त गर्नका निम्ति हो। त्यो पद र जिम्मेवारी प्राप्त गर्नका निम्ति थियो भने हाम्रा साथीहरूले 30-30 वर्षसम्म पञ्चायतको त्यो कालो रात्रिमा सङ्घर्ष किन गरेको? त्यो गरेका मानिसहरू मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ। मैले देखेर आएको जति मात्र पनि साथीहरूलाई आएर भने, म प्रत्येकचोटि बाँके जिल्लामा जाँदै गर्दा पार्टीको यस्तै मञ्चको एउटा कार्यक्रममा एकजना महिला आउनुहुन्छ, थारू महिला, छेउमा आएर बस्नुहुन्छ, साथीहरूले माग गरेर राख्छन्। नेपाल विद्यार्थी सङ्घको कार्यक्रममा प्रत्येक वर्षको कार्यक्रममा उहाँको छोरालाई सम्मान गरिन्छ। उहाँ पहिलोपटक गएर सोधेँ, दोस्रो पटक मैले सोध्नु परेन किनकि उहाँको त्यो चित्र मेरो यहाँ गरिएको छ। बाँकेको नेपाल विद्यार्थी सङ्घको नेतालाई माओवादीले मार्यो, मार्यो मात्र होइन, तिम्रो छोरा मारेको तिमीले हेर्नुपर्छ भनेर छोरालाई आँगनमा अचानक राखेर काट्दै गर्दा आमाको दुईटा हात पछाडि बाँधेर छोरा मारेको हेर्न लगायो। त्यो आमा प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, रुन आँसु बाँकु छैन, तर शानले जय नेपाल भन्नुहुन्छ। देशभरि घुम्छु म, यस्ता हजारौँ परिवार छन्, हजारौँ साथीहरू छन्, त्यहीँभित्र छ हाम्रो ताकत। किन भएको काङ्ग्रेस, के को लागि भएको? आज हामी पार्टीभित्रका सानसाना सानसाना कुरामा अल्मलिएका छौँ। 15औँ महाधिवेशनमा को के उसले छोडिदिनुहोस्। अघि एकजना साथीले भन्नुभएको जस्तै म तयार छु, ल म पार्टीको महामन्त्री हो, ल 15औँ महाधिवेशन पछाडि यो काङ्ग्रेसलाई थप बलियो बनाएर देश र जनताका निम्ति गर्न सक्ने बनाउने क्रममा मञ्चमा बस्न छाडेर पछाडिको कुर्सीमा गएर अर्को 5 वर्ष बस्नुपर्छ भने म बस्न तयार छु। प्रत्येक साथी तयार हुनुपर्छ। देशभरिका यस्ता हजारौँ साथीहरू परिवार सम्झेर तयार हुनुपर्छ, जसको कारणले गर्दा यो काङ्ग्रेस टिकेको छ, बाँचेको छ। ती साथीहरूबाट प्रेरणा लिनुपर्नेछ, त्यसको आधारमा काम गर्नुपर्नेछ। आज हाम्रो वडादेखि माथिसम्म संसदसम्म पुगेको, सरकारसम्म पुगेका कोही पनि साथी, प्रत्येक साथी, चाहे म सांसद हुँ, चाहे म मन्त्री हौँ, चाहे मुख्यमन्त्री हौँ, कोही साथीले पनि हामीले एक रत्ती पनि हाम्रो मनमा हामीले अहङ्कार राख्न पाउँदैनौँ। कोही हामी कुनै कोही कुनै कहीँ कहीँ जन्मिएका कारणले गर्दा, कोही हामी पार्टीभित्रका कुनै महत्त्वपूर्ण जिम्मेवारीमा भएका कारणले गर्दा आज हामी यो ठाउँमा होइन। हामी नेपाली कङ्ग्रेस भएका कारणले गर्दा काङ्ग्रेसका तमाम साथीहरूको मेहनतले आज हामी यो ठाउँमा आइपुगेको। हाम्रो जिम्मेवारी उनीहरूप्रति छ। अझै बढी मेहनत हामीले गर्नुपर्नेछ। मैले पार्टीभित्रका मञ्चहरूमा साथीहरूलाई भनिरहेको छु, आज साथीहरूले आज खुलेर यहाँ कुरा राख्नुभयो, जुन कुरा चितवनको साथीहरूले अझ पहिलेदेखि तपाईँहरूले हुन त पहिलेदेखि उठाउँदै आउनुभयो। हामीले केही गल्तीहरू गरेका छौँ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ, नागरिकसँग गएर माफी माग्नुपर्छ, हाम्रो यात्रा सुरु गर्नुपर्छ। गल्तीको मध्येको एउटा गल्ती हो नेपाली कङ्ग्रेसको मतदातालाई अर्को चुनाव चिन्हमा मत हाल्न लगाउनु हाम्रो ठुलो गल्ती थियो। हामीले स्वीकार, म कसैलाई दोष दिन्न, म पार्टीको महामन्त्री छु। मैले के भने मैले यसको लागि प्रयास गरेको थिएँ, त्यसको अर्थ छैन। हामीले गऱ्यौँ, कसैलाई पनि दोष दिन्न, म सभापतिलाई पनि भन्दिनँ, कसैलाई भन्दिनँ, हामी सबैले गऱ्यौँ, मैले गरेको कम्तीमा म जिम्मा लिन्छु, तर हामीले गल्ती गऱ्यौँ, यसलाई सच्याउनुपर्छ। किन नेपाली कङ्ग्रेसको मतदाता अरू पार्टीका मतदाता जस्तो होइनन्।
हाम्रा पार्टीको हामी लाखौँ मान्छे त हामी नाम कसैलाई पनि चिन्दैनौँ। हामी नेकपा एमाले होइन, त्यो कर्पोरेट जस्तो पार्टी होइन, त्यो कुनै संस्था जस्तो चल्ने होइन। हाम्रो पार्टीका सदस्यहरू स्वयंसेवी आफै आउनुभएको छ, 1 लाख दिएको छ, 2 लाख दिएको छ, 20,000 दिएको छ, 10,000 दिएको छ, नसक्ने इँटा भए पनि दिएको छ, नसक्ने शुभेच्छा भए पनि दिएको छ। अस्ति हिजो पार्टीको लाइब्रेरीको भर्खर हिजो गरेर आएको 1 करोड पैसा उठाएको मैले पार्टीको पुस्तकालय बनाउनका निम्ति। सभापतिले 1 लाख रुपियाँ हालेर सुरु गर्नुभयो, कसले 1 लाख दियो, कसैले 20,000, कसैले 50,000, कसैले पुस्तक दिएर आएको छ। यस्तो म एउटा उदाहरण मात्र हो यो। हामी अरू पार्टी जस्तो होइन। हाम्रा बहुसङ्ख्यक साथीहरूले पार्टीबाट केही पनि लिनुभएको छैन। हामी यहाँ मञ्चमा बस्ने केही मानिसहरू यहाँ भएका साथीहरूले त बरु वडा अध्यक्ष बन्यो होला, सांसद बन्यो होला, मन्त्री बन्यो होला, भोलि बन्यो होला, तर बहुसङ्ख्यक साथीहरूले के पाउँछु के पाउने भन्ने कुरासँग आशै होइन यो। यसरी बनेको पार्टी छ नि त यो। अनि यसरी बनेर बनेको पार्टीको सन्दर्भमा त्यस्तो पार्टीका मतदाताहरूलाई तत्कालको निर्वाचनमा तलमाथि होला कि हामी चकटीमा गएर भुइँमा बस्नु पर्ला कि भन्ने डरले अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्न लगाउने जुन गल्ती हामीले गऱ्यौँ त्यो कुरालाई सच्याउने कुरामा हामीले प्रण गरिसकेका छौँ। हामी यसलाई सच्याउँछौँ। पार्टीको दोस्रो कुरा भनेको हामीले शासनका सन्दर्भमा हाम्रो क्षमतालाई पनि हामीले बढाउनु पर्नेछ र सँगसँगै हामीले उच्च नैतिकताको मानकमा, त्यो मानकमा हामीले निरन्तर रूपमा आफूलाई सिद्ध, सत्य सिद्ध साबित पनि गरेर राख्नुपर्नेछ। मैले उदाहरण दिएर पार्टीको साथीहरूलाई भनिरहेको छु, मेरा केन्द्रीय सदस्यको साथीहरू यहाँ हुनुहुन्छ, समितिका साथीहरू यहाँ हुनुहुन्छ। मैले पटक पटक पार्टीको बैठकमा भनेको छु, तपाईँहरूका बिचमा त्यही कुरा भन्छु। म नेपाली कङ्ग्रेसभित्र अत्यन्त पार्टीको साथीहरूको माया प्राप्त गर्न सकेको एउटा पार्टीको कार्यकर्ता हुँ, सामान्य परिवारको मानिस हुँ। तपाईँहरूको माया प्रेमले आज यत्रो ठुलो जिम्मेवारीमा छु। भोलि अरू जिम्मेवारीहरू समयले आउला नआउला, अघि मैले भने हामी सबै कुराको निम्ति सबै कुराको लागि तयार छौँ, रहनु पनि पर्छ। यही जिम्मेवारी पनि ठुलो जिम्मेवारी हो। यो जिम्मेवारी निर्वाह गरिरहँदै गर्दा तपाईँले मलाई माया प्रेम गर्ने सबै कुरा ठिक छ, तर मैले सार्वजनिक ओहदामा रहँदै गर्दाखेरि मैले कुनै कमजोरी गरेँ, मैले बदनियत राखेर कुनै कुरा गलत गरेँ, मैले कहीँ सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेँ, मैले कसैलाई ठगेँ, मैले काहीँ न काहीँ तलमाथि गरेँ, मैले भ्रष्टाचार गरेँ, केही कुरा गरेँ भने त्यो बेलामा तपाईँको म प्रतिको धारणा के रहनुपर्छ? तपाईँको म प्रतिको धारणा तपाईँ त्यससँग निरपेक्ष रहनुपर्छ। तपाईँले भन्नुपर्छ कानुनको शासन भएको देशमा कानुनले जे भन्छ त्यही ठहरिन्छ, त्यही हुनुपर्छ भनेर भन्नुपर्छ। यो मेरा सन्दर्भमा मात्र होइन, नेपाली कङ्ग्रेस पार्टीको सोच र दृष्टिकोण यही थियो। बीपी कोइरालाले सिकाएको कुरा यही नै हो। हामी बीपीबाट के सिक्ने के सिक्ने भनेर भन्छौँ। यस्ता साना साना कुराहरू हुन् तर जीवनका सबभन्दा महत्त्वपूर्ण कुरा हुन्, चाहे वैयक्तिक जीवन होस् चाहे पार्टी जीवनमा। म त्यो बेलामा गलत ठाउँमा छु भने तपाईँले मेरो संरक्षण गर्ने होइन, तपाईँले मेरो वकालत गर्ने पनि होइन, तपाईँले काङ्ग्रेस भएको कारणले गर्दा यसले अतिरिक्त सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि होइन। तपाईँले त्यो बेलामा भन्ने हो, चाहे जोसुकै होस्, शक्तिशाली होस्, सत्तामा बसेको मान्छे होस्, बलियो मान्छे होस्, गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर भन्ने हो। काङ्ग्रेस पार्टीको यो दृष्टिकोण दायाँ बायाँ कहिले पनि हुनुहुन्न, तलमाथि कहिले पनि हुनुहुन्न। अनि यति सफा र स्पष्ट दृष्टिकोणका साथमा काङ्ग्रेसका साथीहरू हामी रहन्छौँ भने तपाईँको चितवनमा आएका साना साना कथा, त्यसले सिर्जना गरेका भ्रमहरू चिर्ने ताकत तपाईँ राख्नुहुन्न, तपाईँ भन्न सक्नुहुन्न, तपाईँ बताउन सक्नुहुन्न, तपाईँ र म मिलेर बताउन सक्दैनौँ। सही के हो गलत के हो भन्न सक्दैनौँ, सही के हो गलत के हो चिर्न सक्दैनौँ, के कुरा शोषण हो के कुरा अन्याय हो भन्ने कुरा बुझाउन सक्दैनौँ। हो, त्यो बुझाउन सक्नुपर्छ। त्यो ताकत केले दिन्छ? त्यो नैतिक ताकत हो। छोडिदिनु चुनावको हिसाब किताब, जेसुकै होला 84मा चुनावका बारेमा धेरै चिन्ता गर्नु हुँदैन। म मञ्चमा भएको साथीलाई पनि भन्छु, तल भएको साथीलाई पनि भन्छु, चुनावको चिन्ता भनेको लोभी हुनु हो। लोभी भयो भने धेरै कुरा गर्न सकिन्न, डराइन्छ। के को डर? मनमा लागेको कुरा गर्ने हो, सत्यको पक्षमा उभिने हो, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो, सहीलाई सही गलतलाई गलत भन्ने हो। त्यो हिम्मत राख्न सक्नुपर्ने नेपाली कङ्ग्रेस पार्टीका प्रत्येक साथीलाई आवश्यक छ। हाम्रा गल्तीहरूलाई स्वीकार गरौँ, हाम्रा कमजोरीहरूलाई स्वीकार गरौँ, आफूलाई सच्याउँ, सच्याउने ठाउँमा घरभित्रको फोहोर पनि सफा गरौँ, यसलाई सुदृढ बनाऊ र नागरिकहरूसँग संवाद गरेर गएर भन्यौँ, हामीसँग योजना छ, हामीसँग सपना छ, हामीसँग सङ्कल्प छ। 48 सालदेखि 51 सालसम्मको 3 वर्ष मात्रै हो यो देशमा नेपाली कङ्ग्रेसले निर्वाध रूपले सरकार चलाउन पाएको, कुनै अप्ठ्यारो बिना। 51मा हामीले गल्ती गरेको, त्यसको सजाय हामीले पाएनौँ।
तर नेपाली कङ्ग्रेसको इतिहासमा 15 सालमा बीपी कोइराला हुँदै गर्दा राजाको डरमा, 56 सालमा गिरिजाप्रसाद, कृष्णप्रसाद वा शेरबहादुर देउवा हुँदै गर्दा माओवादीको त्रासमा, त्यसभन्दा पछाडि त हामीले कहिले एक्लै सरकार चलाउन पाएकै छैनौँ। जम्मा एक्लै सरकार चलाउन पाएको 48 देखि 51 3 वर्ष हो। त्यो 3 वर्षको समयावधिमा नेपालभित्र भएका प्रत्येक कामका बारेमा काङ्ग्रेसका प्रत्येक सदस्यले पढ्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्छु। त्यो 3 वर्षमा भएका नेपाल त्यो बेलाको सरकारहरूले गरेका निर्णयहरू, हामीले ल्याएको बजेट, हामीले ल्याएको नीति कार्यक्रम, हामीले गरेका प्रत्येक निर्णयलाई एकपटक पल्टाएर हेर्नुपर्छ। त्यसले ज्ञान मात्र दिँदैन, त्यसले काङ्ग्रेसको सोच देशप्रतिको के थियो भन्ने कुराको बारेमा एउटा चित्र तपाईँ र मलाई बताउँछ र त्यसले के प्रेरणा दिन्छ भने अब फेरि एकपटक एक्लै देश चलाउने मौका पायौँ भने अघि नै सपना र समयको कुरा भयो, त्यो सपना के हो भन्ने कुराको बारेमा हामीलाई सङ्केत पनि गर्छ, इङ्गित पनि गर्छ। त्यसका निम्ति पनि चाहिएको छ। एउटा सपना बोकेर हिँड्ने हो, त्यो सपनाका साथ हामीले हाम्रो समयको सदुपयोग गर्ने हो। आज सबैभन्दा बढी नेपालभित्र सबै कुरा ठिकठाक भइसकेपछि नेपालका नागरिकहरूले खोजेको कुरा, बाटो बन्यो, घाटो बन्यो, बिजुली बन्यो, टेलिफोन आयो, सुविधाहरू बढे, धन्यवाद नेपाली कङ्ग्रेसलाई धन्यवाद, यी सबै कुराहरू भए। तर मलाई अब नयाँ अवसर चाहियो भन्दा त्यो नागरिकले पाउँछ कि पाउँदैन? पाउँछ नि त। बाटो थिएन मैले ल्याइदिएँ, पुल थिएन मैले ल्याइदिएँ, सिँचाइ थिएन मैले ल्याइदिएँ, खेतमा सारा कुरा मैले पुर्याइदिएँ, अझ मलाई गाली गर्ने भनेर हुँदैन। यी सबै कुरा मेरो प्रेरणा, तपाईँको प्रेरणामा, मेरो प्रयासमा प्राप्त भएको। तर योभन्दा अगाडि नयाँ आकाङ्क्षाहरू पाल्नका निम्ति नागरिकलाई सिकाएको त हामीले हो नि त। उसले अवसर खोजिरहेको छ। अब खास गरिकन नेपालका नौजवानहरू यहाँभित्र अवसर खोजिरहेका छन्। 5 लाख मानिसहरू वर्षमा काम माग्न आउँछन्, 50-60 हजारभन्दा बढी रोजगारी नेपालमा सृजना हुँदैन, लाखौँ मानिसहरू काम गर्न बाहिर जान बाध्य भएका छन्। यसको कथा बेचेर खानेहरू पनि धेरै छन्, त्यतातिर पनि नअल्मलियौँ। यो नेपालको रियालिटी हो। संसारमा थुप्रै देशहरूले एकपटक यस्तो अवस्था भोगेका छन्। चाहे हामी जापानको नाम लिउँ, चाहे हामी दक्षिण कोरियाको नाम लिउँ, चाहे युरोपका थुप्रै राष्ट्रहरूका, हामी पनि त्यो चरणमा गयौँ अहिले, किन हामीसँग युवा छन्, पढेका छन्, लेखेका छन्। तर त्यो 8-10 वर्षको समय जब उनीहरू बाहिर काम गर्न गएका छन् वा भोलि थप काम गर्न जान्छन्, यिनले त्यहाँ बाहिर काम गर्दै गर्दा यिनले आर्जन गरेको ज्ञान र पुँजीबाट 10 वर्षभित्र आजको नेपाललाई भोलि कुन ठाउँमा पुर्याउँछ भन्ने बारेमा सपना पनि हामीसँग हुनुपर्छ, सोच पनि हामीसँग हुनुपर्छ र हामीले नागरिकहरूलाई यो कुरा बुझाउन पनि सक्नुपर्छ। म त्यो गर्न चाहन्छु, तपाईँसँग मिलेर त्यो गर्न चाहन्छु। तपाईँहरू मार्फतबाट वडा वडाको पार्टीका साथीहरूकहाँ पुगेर नागरिकहरूलाई यो कुरा बुझाउन चाहन्छु। यो बुझाउन आवश्यक छ, यो भन्न आवश्यक छ। यसका निम्ति तलको साथी पनि डरबाट मुक्त हुनुपर्छ, माथि हामी पनि डरबाट मुक्त हुनुपर्छ। हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। नेकपा एमालेसँग सरकारमा हुँदै गर्दा आजसम्म काङ्ग्रेसले प्रमाणित गरेको छ हामी बेइमानी गर्दैनौँ। हामीले खुलेर चाहे माओवादीसँग बसौँ, चाहे एमालेसँग बसौँ, हामी सरकार एक्लै बनाउन नसक्ने बाध्यता हुँदै गर्दा हामी अरूसँग मिलेर हामीले जहाँ समझदारी गरेका छौँ, समझदारी हाम्रो कारणले गर्दा तलमाथि भएको छैन। हिजो पनि थिएन, आज पनि हुँदैन, भोलि पनि हुँदैन। तर हाम्रो प्रिन्सिपल के हो? हामी सरकारमा नेकपा एमालेसँग सँगै छौँ भनिरहँदै गर्दा हाम्रा फन्डामेन्टल, हाम्रा आधारभूत कुराहरूसँग, हाम्रा न्यूनतम आधारभूत मूल्यहरू जुन छ त्योसँग सम्झौता गर्नुपर्ने अवस्था आयो भने हामीले एक मिनट पनि नसोचिकन तिम्रो सरकार तिमीलाई मुबारक, हामी आफ्नो बाटो हिँड्यौँ भनेर भन्छु म, त्यो हिम्मत बोकेर बस्नुपर्छ। काङ्ग्रेसका मन्त्रीले खल्तीमा राजीनामा बोकेर बस्नुपर्छ। मैले गलत काम गर्नु पर्यो भने त्यही बेलामा त्यही निमेष पड्काइदिन्छु म प्रधानमन्त्रीको टेबलमा त्यो भन्ने हिम्मत गरेर बस्न सक्नुपर्छ। अनि काङ्ग्रेसको सभापतिले पनि काङ्ग्रेसको आधारभूत मूल्यसँग सम्झौता गर्नु पर्यो भने तिम्रो प्रधानमन्त्री, तिम्रो सरकार तिमीलाई मुबारक भनेर हिँड्छु म भन्ने हिम्मत मनमा राखिराख्नुपर्छ, सिङ्गो काङ्ग्रेस पार्टीले राख्नुपर्छ। अनि बल्ल त्यो आँटका आधारले नचाहिने कुनै पनि कुरा हामीले मान्दैनौँ। अहिले हाम्रो संसदमा विभिन्न विषयहरूमा तपाईँहरूले सुनिराख्नु भएको छ। कहिले तपाईँहरू निजामती विधेयकमा सुन्नुहुन्छ, कहिले तपाईँहरू भूमि विधेयकमा सुन्नुहुन्छ, कहिले के विषयमा। ती त विषयहरू मात्रै हुन्, ती लक्षणहरू मात्रै हुन्। मुख्य एउटा कुरा भए पुग्छ, मेरो फन्डामेन्टल कुरा, मेरो आधारभूत कुरा काङ्ग्रेसको यो हो। यो कुरा नमान्दै गर्दा यो राजासँग त मानेनौँ हामीले। राजा महेन्द्रले लेखेर दिएको संविधानलाई बीपी कोइरालाले मान्नुभएको होइन 2015 सालमा। त्यो संविधान मानेर चुनावमा गएको होइन हामी। राजा महेन्द्रले लेखेर दिएको संविधान मान्दै गर्दा बीपी कोइराला वा नेपाली कङ्ग्रेस पार्टीको जम्मा एउटा शर्त थियो, संविधान तिमीले लेख्यौ, तर संविधानको आत्मा भनेको नागरिकको स्वतन्त्रता हो। तिमीले नागरिकको स्वतन्त्रता हुन्छ भन्ने कुरा मान्यौ, तिमीले लेखेको संविधान मैले माने, सकियो। तर पछि त्यही संविधानलाई उल्लङ्घन गरेर बीपीलाई झ्यालखानामा कोच्दै गर्दा बीपीले एक वचन राजालाई भन्न मान्नुभयो, एउटा पत्र लेख्न मान्नुभयो। त्यो हो नेपाली कङ्ग्रेस पार्टी। आज हामी सम्झौतामा छौँ, सरकारमा छौँ, हामी इमान्दारितापूर्वक यो सरकारमा काम गर्छौँ, सफल बनाउँछौँ। तर मेरो प्रिन्सिपल कुरासँग, मेरो आधारभूत कुरासँग सम्झौता गर्नु पर्यो भने त्यो बेलामा फेरि म काङ्ग्रेस हो नि, फेरि ख्याल गर। वडा अध्यक्षले पनि त्यो कुरा भन्न सक्नुपर्छ, मेयरले त्यो कुरा भन्न सक्नुपर्छ, उपमेयरले त्यो कुरा भन्न सक्नुपर्छ, मन्त्रीले त्यो कुरा भन्न सक्नुपर्छ। अनि काङ्ग्रेसको माथिको सभापतिले पनि, म महामन्त्रीले पनि अरू पार्टीसँग बस्दै गर्दा काङ्ग्रेस हो नि म, ख्याल गर भनेर भन्न सक्ने त्यो स्पष्टता काङ्ग्रेससँग भएको दिन यस्ता सानातिना कुराहरू, झिङ्गा मसिना यी सबै आफै आफै जान्छन्, आफै बढारिँदै सोरिँदै सोरिँदै। यसका बारेमा धेरै चिन्ता होइन। हामीले आफूलाई ठिक ठाउँमा उभ्याउने कुरा आजको हाम्रो चिन्ताको विषय हुनुपर्छ। र जननायक बीपी कोइराला जस्तो युग पुरुषको सँग जोडिएका दिवसहरूभन्दा पवित्र दिनहरू अरू के होला हाम्रो लागि? तपाईँ हाम्रा निम्ति योभन्दा पवित्र दिन के होला, जुन दिन हामी यी कुराहरूको बारेमा विवेचना गर्न सक्छौँ, सङ्कल्प गर्न सक्छौँ। आज पार्टीको सभापति, पार्टीको अरू नेताहरू, पार्टीका सबै अरू साथीहरू विभिन्न यस्तै कार्यक्रमहरूमा हुनुहुन्छ। ती सबै कार्यक्रमहरू कहीँ न कहीँ मलाई विश्वास छ मञ्चमा बसेर यिनै ढङ्गबाट विषयहरूमाथि विवेचना गरिएका होलान्, सोचिएका होलान् भन्ने म विश्वास राख्छु। म देशभरि अहिले पनि हिँडेँ, फेरि गएँ, 20औं जिल्ला पुगेर आएँ, पार्टीका गाउँ गाउँको कार्यक्रममा गएको छु, वडाको कार्यक्रममा गएको छु, मधेस गएँ, पहाड गएँ, हिमाल गएँ, नेपालभन्दा बाहिर भएका नेपालीहरू साथीहरू भेट्न गएँ। म एउटा ठुलो भरोसा बोकेर के कुरामा आएको छु भने नेपाली कङ्ग्रेस पार्टी कहीँ कतै यो पार्टी कमजोर हुन्छ, यो पार्टी बिग्रिन्छ, यो पार्टी सकिन्छ, अब गयो गयो, के पनि होइन। यो पार्टी सम्हालिन्छ, यो पार्टी पहिलाको भन्दा पनि अझ मजबुत हुन्छ, पहिलाको भन्दा सुदृढ हुन्छ। त्यसको भरोसाको मेरो आधार भनेको तपाईँहरू जरामा बसेर काम गर्ने साथी मेरो भरोसाको आधार हो। र पार्टी सुदृढ बनाउनको लागि शर्त भनेको हामी मञ्चमा बस्नेहरू सच्चिनुपर्छ, त्यो शर्त हो। मञ्चमा बस्ने सच्चिनुपर्छ, तल बस्नेले हिम्मत राख्नुपर्छ, त्यति भयो पार्टी भन्छ। तल बस्नेले हिम्मत हार्ने, मञ्चमा बस्नेहरू चाहिँ मन बोल्ने बेलामा एउटा भन्ने, मनभित्र चाहिँ यता यता दाँत राखेर सबैजना बस्ने हो भने कहीँ पुगिन्न। यहाँ गर्नुपर्छ। चितवनका सन्दर्भमा त आज खुला ठाउँमा धेरै कुरा नभनौँ, पार्टीका साथीहरूसँग बसेर बन्द कोठाभित्र थुप्रै छलफल गर्न चाहन्छु, संवाद गर्न चाहन्छु। यहाँ केही नयाँ कुराहरू गर्नुपर्नेछ, केही नयाँ कार्यक्रमहरू बनाउनु पर्नेछ, यहाँ नयाँ ऊर्जाका साथ लाग्नुपर्नेछ। पार्टीका साथीहरूप्रति मेरो ठुलो भरोसा छ। तपाईँहरूले गर्ने हो, फेरि मैले त आएर भन्ने हो, तपाईँहरूलाई दुई दिन आएर कुरा गरेर जाने हो। तर एकपटक मन माझामाझ गरेर सबै साथीहरूसँग एक ठाउँ बसेर हामी अहिले परिरहेको हाम्रो अप्ठ्यारा के छन् यो कुरालाई बुझेर यसका बारेमा केही नयाँ कार्यक्रम बनाएर जाने हो। आज 11 नम्बरले हेर्नुहोस् त, एउटा वडा जहाँ त्यसै प्रतिकूलता छ, यो कुरा भइसक्यो। कुनै बेला लाल किल्ला भनेर चिनिएको ठाउँ, पछिल्ला चुनावहरू हाम्रो निम्ति धेरै उत्साहजनक भएनन्। तर यो हुँदै गर्दा पनि सयौँको सङ्ख्यामा साथीहरू आएर जोटेर यत्रो लाखौँ खर्च गरेर पार्टीको घर बनाउनु भएको छ। यो मैले भने यो भवन होइन, भावना हो। योभन्दा ठुलो प्रेरणा के हुन्छ चितवन नेपाली काङ्ग्रेसलाई? योभन्दा ठुलो ताकत केले दिन्छ? हामी तयार छौँ भनेर पार्टीका तलका साथीले ताकत दिनुभएको छ। यो ताकतलाई हामीले बुझ्नुपर्छ, यसलाई हामीले सङ्गठित गर्नुपर्छ, यसका आधारमा हाम्रो अगाडिका यात्राहरू हामीले तय गर्नुपर्छ। म एउटा ठुलो भरोसा लिएर फर्केर जान्छु। तपाईँहरूको कार्यक्रमले मलाई ठुलो हौसला दिएको छ। मैले यसलाई एकदमै ठुलो कार्यक्रम मानेको छु। चितवनमा आजको दिनमा पार्टीका साथीहरू मिलेर 50-60 लाखको भवन आफै बनाएर यत्रो भव्य कार्यक्रम गरेर बोलाएर घन्टौँसम्म यसरी थिर भएर बसेर यस्तो यो हो पार्टीको जग भनेको। तपाईँहरूले मलाई आज ठुलो भरोसा दिनुभएको छ। यसका निम्ति पार्टीका यहाँको अमर दाई, यहाँको सबै पार्टीको स्थानीय साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।